हाम्रो नेपाली समाजमा पेटको आफ्नै विशेषता छ, भनौँ अझै भुँडीको आफ्नै कहानी छ। सुन्नुहोस् है त। उहिले उहिले पेट हालेको कत्रो सान हुन्थ्यो, भुँडी लागेको। उहिले उहिले पेट हालेको कत्रो सान हुन्थ्यो, धेरै नै धन कमाएको भान हुन्थ्यो, छिमेकमा कत्रो सम्मान हुन्थ्यो। ठुलो भुँडी लिएर हिँडिसकेपछि छरछिमेकमा ओहो कति धन कमाएछ भनेर सबैले वाह वाह गर्ने चलन थियो। अब यो चलन अझै पनि कति ठाउँमा होला। उहिले उहिले पेट हालेको कत्रो सान हुन्थ्यो, मनज्ञ धन कमाएको भान हुन्थ्यो, छिमेकमा कत्रो सम्मान हुन्थ्यो। यति पनि बुझेनौ जनाब, त्यही पेटले उसको प्राण पनि जान्थ्यो। ठुलो भुँडी भइसकेपछि धेरै रोग लाग्ने सम्भावना हुन्छ, धेरै रोग लागिसकेपछि त्यही रोगले खाने सम्भावना हुन्छ। उहिले उहिले पेट हालेको कत्रो सान हुन्थ्यो, मनज्ञ धन कमाएको भान हुन्थ्यो, छिमेकमा कत्रो सम्मान हुन्थ्यो। यति पनि बुझेनौ जनाब, त्यही पेटले उसको प्राण पनि जान्थ्यो। म सञ्जीव श्रेष्ठको फिटनेस नेपालको तर्फबाट मस्कुलर अभिवादन।